तपाईँको किसान महँगीमा को मारमा परिरहेछ, जनता महँगीको मारमा छ र सरकार मौन छ।
अब के त्यहाँ आन्दोलन सुरु गर्ने भन्ने कुरा छ, आन्दोलन भइरहेको।
त्यस कारणले आन्दोलन त तपाईँको शान्तिपूर्ण ढङ्गले आन्दोलन भइरहेको छ। कमसेकम यो सरकारको जुन रवैया छ, सीमावर्ती क्षेत्रमा रहेको नागरिकको लागि सहुलियत प्राप्त गर्नुपर्छ, दिनुपर्छ र सरकार यसप्रति गम्भीर हुनुपर्छ। किनभने अहिलेको हिसाबले दुई तिहाईको शक्तिशाली सरकार जनताप्रति अभिभावक हुनुपर्छ, तर अहिलेको हिसाबले हेर्ने हो भने सरकार अभिभावकको रूपमा निर्वाह गर्न सकेको छैन भूमिका। अहिलेको सरकार आर्थिक शोषण भइसकेको छ, जनतामाथि प्रत्येक दिनमा शोषित गर्दैछ। त्यस कारणले गर्दा यो देशमा लोकतन्त्र छ, जीवित छ र लोकतन्त्र त्यति बेला बलियो हुन्छ जब सरकारले जनताको सवालको जवाब दिन्छ अनि लोकतन्त्र बलियो हुन्छ।
अब जसरी भन्सार अहिले कडी कडाउ गरेको छ होइन, अर्थमन्त्री पनि एकदम विज्ञ अर्थमन्त्री हुनुहुन्छ, त्यो राष्ट्रको हितलाई बुझेरै केही गर्नुभयो होला जस्तो लाग्दैन तपाईँहरूलाई, युवाहरूलाई?
यो बुझेर गरेको हो कि गरेको होइन, मैले बुझेको होइन, किनभने अब अर्थमन्त्री त्यति अर्थविद भएको व्यक्तिले उहाँले पनि थाहा छ कुनै पनि नीति ल्याउँदाखेरि प्र्याक्टिकल एप्रोच र सोसाइटिकल रिसर्च बेसमा ल्याउनुपर्छ। सोसाइटिकल रिसर्च बेसमा किन ल्याउनुपर्छ भने अहिलेको मानिसलाई के कस्तो आवश्यकता छ, दैनिकी जीवनमा के आवश्यकता छ आधारभूत, त्यो बेसमा नगएर आफ्नो मनोमानी ढङ्गले के कस्तो नीति ल्याउँदा ठिक हुन्छ भन्ने जुन एउटा ढङ्ग र उमङ्ग देखाइरहेको छ भने म भन्न चाहन्छु शरीरको अङ्ग बेचेर उमङ्ग गर्न सकिँदैन। त्यही अवस्था अहिलेको सरकारमा छ।
तर वीरगञ्ज अथवा तराईतिरका सबै भन्सारहरूमा जहाँ इन्डिया र नेपालको नाकाहरूबाट हामी जनताहरू सहजै आउने जाने गर्छौँ, 100 रुपियाँको सामान लिँदाखेरि पनि त्यहाँ प्रहरीले अथवा प्रशासनले दुःख दिएको देखिन्छ। तपाईँहरू जस्ता अभियन्ताहरू, राजनीतिकर्मीहरू चुप्प लागेर हात बाँधेर बस्नु भएको छ, किन हो भन्नुहोस् त?
हामी चुप लागेर बसेका छैनौँ। अहिलेको हिसाबमा हेर्नु भने काठमाडौँमा 100 रुपियाँ बराबरको राम्रोसँग खाजा पनि पाइँदैन। तर तपाईँ मूल्याङ्कन गर्नुहोस्, जुन सरकारले एउटा भन्सार, कठोर भन्सार नीति ल्याएको छ त्यो जनताको लागि लाभदायी छैन। सरकारले भन्छ नेपालमा खाद्यान्न सामग्री सबैको मूल्य हामी कम गरिसकेका छौँ, कर छुट गरिसकेका छौँ। व्यापारीले भन्छ दिन प्रतिदिन सरकारले कर बढाइरहेको छ, सामान किन्न जाँदाखेरि मूल्य वृद्धि भइरहेको छ भने साधारण वर्गले, किसान वर्गले र साधारण व्यक्तिहरूले, विद्यार्थीहरूले कसरी सामान किन्न पाउने आफ्नै देशमा? यति महँगीको बेलामा, कालोबजारीको बेलामा आफ्नै देशबाट सामान कसरी आर्जित गर्ने? त्यसको व्यवस्था कहिले लागू गर्छ सरकारले? कृषि मैत्री व्यवस्थापन कहिले लागू गर्छ सरकारले? त्यस कारणले गर्दा जुन सीमावर्ती क्षेत्रमा नागरिकहरू बसोबास गरिरहेका छन्, जुन सीमावर्ती क्षेत्रमा आम किसानहरू बसोबास गरिरहेका छन्, तिनीहरूको लागि केही न केही राहत सहितको व्यवस्थापन मिलाउनुपर्छ। अब हेर्नुहोस्, 100 रुपियाँ बराबरको सामानमा जुन एउटा कठोर भन्सारको नाममा जनतामाथि जुन एउटा आर्थिक भार शोषण गरिएको छ त्यो सरासर गलत हो। यसलाई तत्काल सरकारले सच्याउनुपर्छ। या त सेन्सर मार्फत या त जिल्ला प्रशासन कार्यालयको मार्फत केही स्क्यानिङ सिस्टम राखेर 5000 या 10,000 बराबरको सामान घर परिवारको उपभोग गर्नको लागि एक महिनामा प्रत्येक व्यक्तिले सामान ल्याउनको लागि एउटा सुविधा व्यवस्थापन गर्नुपर्छ अथवा यो सिस्टम तत्काल खारेज गर्नुपर्छ। किन हो भने अब भन्नुहोस्, सीमावर्ती क्षेत्रमा रहेका व्यक्तिहरू कृषि गरेर आफ्नो जीवन यापन गर्ने परम्परा छ, तपाईँले बुझेको कुरा। अब त्यस्ता व्यक्तिहरू अहिलेको अवस्थामा हेर्ने भने मधेसतिर बढी हेर्ने हो भने खेतीपाती हुन्छ। यो देशमा न त पर्याप्त कल कारखाना छ, न त यो देशमा तपाईँको सरकारले किसानसम्म पुर्याउन सक्ने पर्याप्त खाद, तपाईँको पर्याप्त खाद छ, मल छ, बिउ छ, केही छैन। सबै भन्सारबाट आउँछ, सबै इन्डियाबाट आउँछ। त्यहाँबाट किसानहरू ल्याउन नसक्यो भने कसरी खेती गर्छ, कसरी आफ्नो जीविकोपार्जन गर्छ? त्यत्रो रकम लगाएर किसानहरू खेतीपाती गर्छ, तर त्यही किसानको सामान बिक्न जाँदाखेरि सस्तो मूल्यमा बिक्ने जुन परम्परा छ त्यो कहिलेसम्म अन्त्य हुन्छ? आफ्नो मनोमानी ढङ्गले जुन नीति ल्याइरहेको छ, अब तत्काल सरकारले आम नागरिक र साधारण वर्गको आधारभूत आवश्यकतालाई मध्यनजर गरेर यदि कुनै नीति ल्याउन सकिएन भने आन्दोलन पनि हुन सक्छ।
अब चर्किन्छ आन्दोलन चर्किन्छ तराईमा, के हो?
त्यो शान्तिपूर्ण होस् या अशान्तिपूर्ण होस्, तर हुन चाहिँ हुन्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।